दर्शकवृन्द नमस्कार। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, 23 गतेका कमान्डर र युवा नेता हामीसँग हुनुहुन्छ। उहाँसँग देशको समसामयिक बदलिदो राजनीतिका विषय र 23 गते केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद हजुर।
23 गतेबाट तपाईँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ, खास के का लागि गर्दै हुनुहुन्छ र किन गर्दै हुनुहुन्छ?
पहिलो कुरा त 23 गते हामीले स्पष्ट साथ के भनेका छौँ भने त्रिपक्षीय सम्झौता गरौँ, राजा, जेनजी र राजनीतिक दलहरू बीचमा सहकार्य गरेर अन्तरिम संविधान जारी गरौँ भन्ने हो सबभन्दा ठुलो कुरा। अब आन्दोलन एकातिर छ, सरकारको कामकाजहरू एकातिर छ, कामकाजहरू एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तो सरकार अहिले त्यो लाइनमा देखिएको छ। अहिलेको मुख्य तपाईँको माग भनेको सिर्फ चुनाव गर्नु मात्र होइन, यो सरकार बनेको सुशासन कायम गर्नका लागि हो, सिर्फ सांसदको चुनावका लागि पनि होइन। सांसदको चुनाव त 84मा हुँदै थियो त, अलरेडी हुँदै थियो त 84मा। अहिले त चुनाव के का लागि भने प्रत्यक्ष निर्वाचित जनताबाट कार्यकारी प्रधानमन्त्री चाहियो यो देशमा। प्रदेश संरचना धान्न सक्दैनौँ, त्यसलाई खारेज गर्न पर्यो। संवैधानिक आयोगमा जस्तै अख्तियारमा, अदालतमा आज तपाईँको पार्टीका कार्यकर्ता नियुक्ति गर्ने चलन छ यो देशमा। त्यस नेपालको संविधानको धारा 284 ले त्यो व्यवस्था गरेको छ, अर्को धारा नेपालको संविधानको 153 ले यो व्यवस्था गरेको छ। यसलाई खारेज गरेर मात्र चुनावमा जान पर्यो। बल्ल पो त्यहाँबाट आएको नयाँ जनादेशले देशलाई 100 वर्ष 200 वर्षसम्म स्थायित्व कायम गर्न सक्छ। सांसदको मात्रै चुनाव गराउनका लागि त आन्दोलनै गर्न पर्दैन थियो नि। संसद विघटन गरिदिएपछि पछाडि चुनाव भइहाल्छ।
84मा अटोमेटिक हुन्थ्यो नै।
84मा नभए पनि अहिले नै संसद विघटन राष्ट्रपतिले गरिदिएपछि तपाईँको त्यस पछाडि त तपाईँको फेरि चुनाव भइहाल्थ्यो त, 84 कुर्नै पर्दैन थियो। त्यो भए हुनाले यो अहिलेको परिवर्तन भनेको फागुन 21मा चुनाव गर्नका लागि मात्रै होइन, यो परिवर्तन भनेको जनताका मागलाई सम्बोधन गर्ने, सुशासन कायम गर्ने, अन्तरिम संविधान जारी गर्ने, नेतृत्व परिवर्तन सँगसँगै संविधान संशोधन हो। यो मागमा चाहिँ सरकार जानुपर्छ, यो मागमा सरकार जान पर्छ र यो माग सरकारलाई परिवर्तन गराउनका लागि त्यो दबाब हो।
यो दबाब तपाईँहरूले दिन खोजिराख्नु भएको छ, तर यो सरकारले तपाईँहरूको दबाब थेक्न सक्ला त त्यसो भए?
त्यो चाहिँ सरकारमा भर पर्छ। सरकारलाई हामीले अस्ति विज्ञप्ति बुझाएर प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा गएको टिमले अस्ति सरकारलाई हामीले अल्टिमेसन जारी गरेका छौँ, यतिवटा मागहरू पुरा गर भनेर। त्यो मागमा सरकार तलमाथि गर्दैन भने सडकबाट पनि तपाईँको यो माग परिपूर्ति गर्नका लागि हामी दबाब दिन्छौँ।
भने सडकबाट तपाईँहरू तम तयार, राज संस्था पुनर्स्थापनाका निम्ति तपाईँहरू तयार हो सडकबाट त्यसो भए?
सिर्फ राज संस्था मात्रै होइन, राज संस्था सँगसँगै अरू मुद्दाहरू पनि छन्। अहिले धेरैले के भनिरहेछ यो सरकार भने राज संस्थाको मात्रै मुद्दा हो भन्ने होइन, राज संस्था एउटा मुद्दा हो, तर सँगसँगै हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तह गैरदलीय, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, यति गरेर हामी गयौँ भने 100 वर्ष, 200 वर्ष, 300 वर्षसम्म पनि फेरि तपाईँको यो देशमा व्यवस्था परिवर्तनका लागि आन्दोलन हुँदैन।
ओके,
देशले स्थायित्व कायम गर्छ। होइन संसदको मात्रै चुनाव गर्ने हो त अलरेडी चुनाव 84मा हुँदै थियो त। 75जना मान्छे किन मरे? उनीहरूको सपना 84को चुनाव 82मा सार्नलाई हो त?
होइन,
अनि त्यो होइन भने सरकार किन त्यो काम गरिरहेछ? यही खबरदारी हो।
ओके। कति जतिको मानिसहरूको उपस्थिति हुँदैछ र कहिलेसम्म तपाईँहरूले त्यो विरोध गर्नु,
हामी 23 गते प्रदर्शन गर्छौँ र सरकारलाई सन्देश दिन्छौँ। 23 गतेको प्रदर्शन सरकारले यदि सम्बोधन गरेन, त्यसलाई कुनै पनि मापदण्डमा गरेन भने थप कार्यक्रमहरू हामी घोषणा गर्छौँ।
थप कार्यक्रम गर्नुहुन्छ?
घोषणा गर्छौँ। त्यस पछाडि देशैभरि गर्छौँ।
देशैभरिबाट कार्यक्रम गर्नुहुन्छ कि?
अब हामीलाई त के गाह्रो छ त, पार्टी सङ्गठन देशभरि छ। यो अहिलेको चुनावमा पनि हामी राम्रो प्रदर्शन गरेको पार्टी हो, हामी प्रजातान्त्रिक पार्टी हो। हामी चुनाव गर्नुहुन्न भन्ने पक्षमा छैनौँ, चुनाव गर्नुपर्छ, तर 84को चुनाव 82मा सारेर कुनै पनि परिवर्तन नगरेर गरेको चुनावले अर्थ दिँदैन।
भनेपछि तपाईँहरू राज संस्था सहित विभिन्न मागहरू लिएर गइराख्दाखेरि विभिन्न राजनैतिक दलहरूसँग पनि तपाईँहरूले पनि फेरि संवाद गर्नुपर्ने होला। विभिन्न राजनैतिक दलहरूले चाहिँ तपाईँहरूलाई कस्तो किसिमको रेस्पोन्स दिइराख्नु भएको छ?
अनि यो संवाद गरौँ भनिराखेका छौँ। हामी प्रधानमन्त्रीलाई प्रश्न भनेका छौँ, जेनजी राजनीतिक दल र राजा बीचको गोलमेज सम्मेलन गरौँ, बसौँ। यो गोलमेज सम्मेलन पटक पटक भएका छन्, अन्तरिम संविधान पटक पटक जारी छ। नेपालमा अन्तरिम संविधान 2007 साल चैत्र 1 गते अन्तरिम संविधान जारी भएको छ, 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भएको छ नेपालमा। भने अहिले अन्तरिम संविधान जारी किन हुन सक्दैन? जसको देशको प्रधानमन्त्री संविधानको रक्षा भन्नुहुन्छ प्रधानमन्त्रीलाई, मलाई प्रधानमन्त्रीलाई देखेरै हाँसो लाग्छ। तपाईँ आफै संविधान अन्तर्गत होइन। नेपालको संविधानको धारा 76 ले मात्र प्रधानमन्त्री संसदको सदस्यलाई नियुक्ति गर्ने व्यवस्था छ।
बन्न योग्य
2072को। तर तपाईँलाई नेपालको संविधानको धारा 61 अनुसार प्रधानमन्त्री नियुक्ति गरेको छ, जो धारा 61ले प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छैन। अनि अर्को कुरा, त्यही नेपालको संविधानको धाराले के भन्छ, सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश भएको व्यक्ति कुनै पनि सरकारको उच्च ओहदाको पदमा बस्न पाइँदैन भन्ने कुरा संविधानले उल्लेख गरेको छ। उल्लेख मात्र होइन, स्वयं अहिलेको प्रधानमन्त्री प्रधान न्यायाधीश भएको बेला उहाँले आफै फैसला पनि गर्नुभएको छ, यसरी गर्न पाइँदैन, प्रधान न्यायाधीश र न्यायाधीशहरू कुनै पनि सरकारी ओहदामा बस्न पाइँदैन भनेर स्वयं सुशीला कार्कीले फैसला गर्नुभएको छ। तर त्यो सबै कुरा लत्याएर त उहाँ त ललिपप खानालाई जानुभएको छ त अहिले
युवा नेताज्यू,
भनेर त्यो भए हुनाले मैले अहिले स्पष्ट भनेको छु।
यो देशमा नि कानुन बुझेको, राजनीतिलाई अझ राम्रोसँग बुझेको, नेपाली जनतालाई जोड्न सक्ने कोही नेता भइदिए भए 23 र 24 गतेको आन्दोलन हुन्थ्यो र भने।
होइन, तर प्रधानमन्त्रीले संविधानको कुरा गरेर अन्तरिम संविधान म जारी गर्दिनँ, संविधानले दिँदैन भनेर बोले हुनाले मैले यो कुरा भने तपाईँ नै अन्त संविधानको बर्खिलाफ हो। मैले त अस्ति राष्ट्रपतिलाई पनि हामीले भन्यौँ, राष्ट्रपतिलाई बैठकमा हामीले भन्यौँ, संविधानको रक्षाको कुरा होइन, संविधान त जुन दिन सुशीला कार्की तपाईँलाई नियुक्ति गर्नु हो त्यही दिन संविधान सकियो यो देशमा, त्यही भएर अन्तरिम संविधान जारी गरौँ।
संविधान अहिले हामी संविधानमा पनि छैनौँ।
छैनौँ, कहाँबाट छौँ? जब राष्ट्रपतिले नै संविधान मासिसकेपछि कहाँबाट संविधानमा छौँ?
अबको विकल्प के हो त त्यसो?
अन्तरिम संविधान जारी गरौँ, गोलमेज सम्मेलन गरौँ अनि चुनाव गरौँ। यदि त्यो इच्छा लाग्दैन भने जनमत सङ्ग्रह गरिदिउँ।
जनमत सङ्ग्रहमा तपाईँहरू तयार हो?
के गाह्रो छ र? हिन्दू बुद्ध किराँतको वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरेर देखायो हुन्छ त्यो सरकारले।
अनि राजासँग के अरे राजा त रिसाइराख्नु भएको छ अरे नि त जनमत सङ्ग्रहमा जानका निम्ति त।
त्यस्तो छैन। जनताको भोट र जनताको मतभन्दा अर्को हुन सक्दैन। राजा राप्रपाको होइन, अहिले पनि भन्छु म, हामीले राप्रपाले राजावादीको मुद्दा, राजा संस्था चाहिन्छ भनेर मुद्दा उठाएको हो, तर राप्रपा त राजाको होइन नि त। जस्तै राप्रपाको राजा होइन नि त। राजा त काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, घन्टी पार्टीको पनि हो, कुलमानजीको पनि हो। किनभने यही राज संस्थाले बनाएको देशमा हामी छौँ नि त। राज संस्था सबको साझा हो।
तर मिल्कै सक्नुभयो नि त, देख्नु भएन उहाँ अहिले निर्मल निवासमा बसिराख्नु भएको छ।
कहाँबाट मिल्काउनु भयो? कसरी मिल्काउनु? संविधान अन्तर्गत अहिले जनताले मागेका छन्, जनमत सङ्ग्रह गरौँ।
जनमत सङ्ग्रहका निम्ति तपाईँहरू तयार हो? राष्ट्रिय प्रजातन्त्र पार्टी तयार हो?
होइन, हामी सबभन्दा पहिला जनमत सङ्ग्रहभन्दा पनि पहिला कुरा चाहिँ स्थापित गर्ने कुरामा तयार हो। यदि सरकारलाई जनता छैनन् भन्ने कुरा लाग्छ भने त बुझ्दै हुन्छ नि सरकारले बुझ्न पाउने अधिकार छ नि त,
सरकारले बुझिदिनु पर्यो।
बुझ्नु पर्यो नि।
ओके,
फेरि संसारको कुनै पनि सत्ता जनताको इच्छा र आकाङ्क्षाभन्दा विपरीत जानु हुँदैन, त्यो स्पष्ट छ।
तपाईँले यो भनिराख्दाखेरि फेरि म फेरि त्यही दोहोऱ्याउन मन लाग्छ, फेरि त्यही प्रश्न दोहोऱ्याउन मन लाग्छ। जनताको भावना बुझ्ने नेता भइदिए भए, जनताको भावना बुझ्ने यो देशमा कोही व्यक्ति भइदिए भए 23 र 24 गतेको आन्दोलन हुन्थ्यो त भने?
हो, त्यतिखेर बुझेनन्, आन्दोलन भयो। अब आएकाले त जनताको कुरा बुझिदिनु पर्यो नि।
बुझ्या भए संविधान अथवा त्यही संविधान रक्षाका निम्ति भनेर भन्नुहुन्थ्यो त उहाँले?
हो, बुझेनन् भनेपछि सडकबाट घुँडा टेकाउँछु भनेर 23 गते सुरु गरे। पहिला बुझ, बुझेनौ भने बल परेको हुन्छ।
योभन्दा अगाडि पनि त तपाईँहरूले घुँडा टेकाउँछु भनिराख्नु भएको थियो, टेकाउन सक्नु भएको थिएन। सुशीला कार्कीलाई चाहिँ टेकाउन सक्नुहुन्छ?
ठिकै छ। होइन, यसो छ, घुँडा टेकाएर कसैलाई कुनै व्यक्तिलाई तपाईँको आक्षेप लगाउने कुरा होइन यो। तर हाम्रो सिद्धान्त, हामीले जुन एजेन्डा उठाएको छौँ त्यो एजेन्डा जनताको एजेन्डा हो। जनताको एजेन्डामा उहाँले सहमति गर्नुहुन्न भने उहाँले पद छोडेर जानुपर्छ। त्यो अवस्था सिर्जना हुन सक्छ।
त्यसपछि त झन् भद्रगोल हुन्छ त देश।
के भद्रगोल हुन्छ? गोलमेल सम्मेलन हुन्छ, नयाँ तरिकाबाट अगाडि बढ्छ। एमएससी आउँदैन, डिस्कोर्स एप आउँदैन, जनताको मत आउँछ।
अस्ति त आयो।
डिस्कोर्स एप आयो, एमएससी आयो, अब त्यो आउँदैन,
तपाईँ विश्वस्त हुनुहुन्छ आउँदैन भन्नेमा?
आउँदैन। त्यसमा विश्वस्त छौँ हामी, विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ? ओके, नेपाल जोड्नका निम्ति के गर्नु पर्ला? कसले जोड्न सक्छ नेपाललाई चाहिँ?
नेपाल जोडौँ, यतिखेर तपाईँको फुट्नुभन्दा नेपाल जोडौँ। त्यही भएर 200 देखि 300 वर्षसम्म फेरि पनि आन्दोलन नहुने एउटा गोलमेज सम्मेलन गरौँ, सबै मिलौँ न, दलहरू पनि आउँ, जेनजीहरू पनि आउँ, राजा पनि आउँ, अनि नागरिक समाज पनि आउँ, सब बसौँ, छलफल गरौँ। प्रधानमन्त्रीले त्यसको आह्वान गर्नुहोस्, नयाँ संविधान लेखौँ अनि यही मुद्दामा चुनावमा जाउँ।
गरौँ त सबैले भन्नुभएको छ, तर गर्न सक्ने ल्याकत कसैले पनि राख्नु भएन क्या नेताज्यू।
कारण के हो भनेपछि डिस्कोर्स एपमा गएर दूतावास धाएर त्यस्तो हुन्छ, त्यसो चाहिँ नगरौँ।
सबैले बाहिर त्यही भन्नुहुन्छ, जस्तै तपाईँले पनि भनिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, अहिलेको सुशीला कार्कीले भन्नुभएको छ, सबैले भन्नुभएको छ के छ भने मिलौँ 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 भन्नुभएको छ, तर मिल्ने चाहिँ कोही पनि होइन, कोही पनि मिल्न सक्नु भएको छैन। किन यस्तो?
खै मिल्नका लागि अब यो मिलाउने कुरा त प्रधानमन्त्रीको हो नि त, प्रधानमन्त्री नै अहिलेको अभिभावक हो नि त, प्रमुख हो नि त। अब प्रधानमन्त्रीले सम्म बायस गरिराख्नु भएको छ यो कुरालाई। प्रधानमन्त्रीले सम्म जसले प्रधानमन्त्री उहाँलाई जेनजीले बनाए तिनका मुद्दाभन्दा उहाँ बाहिर जानु भएको छ, अनि कसरी मिलौँ भनेर भन्छ।
उहाँ बाहेक तपाईँहरू प्रधानमन्त्रीभन्दा अलिकति माथि उठेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भूमिका गर्न सक्दैन, त्यसो भए तपाईँहरूले गर्न सक्नुहुन्न?
हामीले त गरेर हामी आह्वान गर्छौँ त, हाम्रो यो जुन हिसाबमा अहिले उठाएको एजेन्डामा सहभागी र सहमति हुने साथीहरू 23 गतेबाट सुरु गरौँ, हामीले त आह्वान गरिसक्यौँ, यसमा के आपत्ति छ?
23 गतेबाट सहभागी हुनुहोस्, एकबद्धता हुनुहोस् भनेर तपाईँ
एकीबद्धता हुनु, सबै आफ्नो झन्डा बोकेर आयो भने हामीलाई त्यसमा कुनै आपत्ति छैन।
एउटै मात्रै झन्डा बोकौँ न, किन फेरि आफ्नो झन्डा?
राष्ट्रिय झन्डा बोकेर आयो भयो त के फरक पर्छ र?
तपाईँलाई लाग्छ कि लाग्दैन आज नेपाल चिरा चिरा भएको छ, प्रत्येक घरमा 3टा टुक्रा भएका छन्, प्रत्येक घरमा घरद्वन्द्व भएको छ, त्यो त राजनीतिक दलहरू र योभन्दा अग्रपङ्क्तिका व्यक्तिहरूले गरिदिएको भन्ने कुरामा कतिको विश्वास लाग्छ
यो विशेष गरेर प्रचण्डजीको नेतृत्वमा भएको हो यो। आज देशै सात टुक्रा बनाएको छ, तपाईँले देख्नु भएको छ नि, प्रदेश बनाएको छ। के काम थियो यो देशमा प्रदेश? काम छ कि?
तपाईँले यो भनिराख्दाखेरि सीके राउतले भन्नुभएको थियो यदि प्रदेशको विरुद्धमा कसैले बोल्छ भने टुक्रिन्छ भन्नेको अभिव्यक्ति पनि दिनुभएको थियो।
त्यसो भने सीके राउतलाई त्यो क्षमता छ भने गरेर देखायो हुन्छ। त्यही मधेसको सीके राउतजीलाई जसलाई भोट हालेका हुन् त्यही जनताले लखेट्छन्। अहिले धेरै मान्छेलाई के लाग्छ भने यिनीहरूलाई तराईका दाजुभाइहरू चाहिँ नेपालसँग एकीबद्ध छैनन् भनेर यी नेताहरूलाई लाग्छ, तर त्यो होइन।
जनतालाई त चिरा बनाइदिन्छ नि त,
आज नेपालमा यदि सबभन्दा बढी राष्ट्रियता कहीँ गएर खोज्नुपर्छ भने बोर्डरमा गएर खोज्नुपर्छ।
मधेसीमा छ,
छ त, बोर्डरमा जानुहोस् न, मैले कुनै मधेसी स्वदेशीको कुरा होइन, चाहे चीन नेपाल तिब्बतको बोर्डरमा जानुहोस्, चाहे तपाईँको मधेसका तराईका बोर्डरमा जानुहोस्, ती मान्छेले आज देशलाई सुरक्षित गरिदिइराखेका छन्। उनीहरू देश टुक्रिने कुरामा कहिले पनि पक्षमा छैनन्। सीके राउतले भनेर हुँदैन यो कुरा। यदि त्यो भन्ने र उहाँले अभिव्यक्ति दिनुहुन्छ भने उहाँलाई राजद्रोहको मुद्दा चल्छ यो देशमा, यो पनि याद गर्नुहोस्।
राजद्रोहको मुद्दा चल्न सम्भव छ?
त्यो त नेपालको कानुनगत रूपमा तपाईँको छ, हरेक पटक प्रधानमन्त्रीले चलाउने हो, राज्यले चलाउने हो यस्तो मुद्दाहरू।
कसले चलाउने मुद्दा छ? राज्यसँग त्यो ल्याकत भइदियो भए त आज देश स्वर्ग नै बन्थ्यो।
त्यो ल्याकेट छैन भने छोडेर जाने, मजाले राजीनामा दिने, अरू मान्छे आउँछन्, उहाँले मात्र चलाउने हो र यो देश? अरू मान्छेहरू आउँछन्, युवा साथीहरू आउँछन्। युवाको आन्दोलन भन्यो 73 वर्षको आमा ल्याएर राखिदिए, ल भन्नुहोस् त। युवाको आन्दोलन भन्यो बाबरा फाउन्डेसनका साथीहरू राखिदिए। युवाको आन्दोलन भन्यो एउटा कर्मचारीलाई ल्याएर राखिदिए, जो कर्मचारी हिजो पनि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका थिए, तिनै कर्मचारी आज यो मन्त्री परिषदमा छन्। एउटा बब्लु गुप्ता बाहेक, उहाँ मन्त्री बब्लु गुप्ताजी बाहेक अरू कोही त युवै छैन त यो उसमा। आन्दोलन गर्ने युवा, रगत बगाउने युवा, अनि पद खाने 73 वर्षकी हजुरआमा, यो के गरे? अनि जेन्जी हुँ भन्ने, ऊ आफै जेन्जी नभएर पानी बाँड्न गएको मान्छे जेन्जी भनेर भनिदिने।
38 वर्षको जेन्जी,
अनि यो अहिले पनि तपाईँहरू जेन्जी भन्दै हिँड्नुहुन्छ उहाँहरूलाई।
मैले 38 वर्षको भनेको छु क्या, 38 वर्षको भनेको छु, बुझ्नुहोस् न।
हो, त्यो भए हुनाले म के भन्छु भने यो पटक पटक आन्दोलन एकातिर जाने, सम्झौता गर्दा अर्कातिर जाने भयो क्या, त्यो नहोस् भनेर 23 गते हामीले सरकारलाई सुझाव दिएको, जे माग छ त्यो माग अनुसार जाऊ।
तपाईँको सुझाव अन्य पार्टीहरूलाई दिनुभएको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले होइन, प्रत्यक्ष रूपमा यो त पब्लिक त दिनुभयो, भेटेर पत्र मार्फत औपचारिक रूपमा तपाईँहरूले दिनुभएको छ,
सबैलाई आह्वान छ यो, सबैलाई पब्लिक आह्वान छ। हामीले प्रधानमन्त्रीको थ्रोबाट दिने हो, प्रधानमन्त्रीलाई हामीले अस्ति विज्ञप्ति बुझाइसक्यौँ।
तैपनि त एउटा देशको जिम्मेवार पार्टीको हैसियतले
होइन, अझै हामी प्रयास गर्छौँ, यो कुरा अझै प्रयास गर्छौँ। तपाईँले आज सुझाव राख्नुभयो, हामी प्रयास गर्छौँ यो एकीकृत बनेर जाउँ भनेर सबैलाई।
अब अलिकति देशभित्रका परिदृश्यका पनि कुराकानी गरौँ, तपाईँले कसरी हेर्नु भएको छ त्यतातिर पनि जाउँ। नेपाली कम्युनिस्ट पार्टी 12वटा पार्टीहरू मिलेर एक ठाउँमा आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि कोही जाँदैछन्, कोही आउने क्रम जारी नै छ। कुलमान घिसिङ, बालेन शाहहरू पनि कता कता गइराख्नु भएको छ। यी घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, म त राम्रो मिलेको राम्रो सबै होइन, के नराम्रो हुन्छ र, सबै मिलेको राम्रो हो। तर मिल्न चाहिँ के का लागि मिल्दैछौँ भन्ने ठुलो कुरा हो।
देश सङ्कट पर्यो, सङ्कटमा गयो अरे प्रचण्डजीले चाहिँ भन्नुभयो है, देश सङ्कटमा गयो अरे, त्यो सङ्कटबाट बचाउनका निम्ति चाहिँ हामी मिल्नु पर्यो भन्नुभएको छ
अरू त के का लागि मिले म थाहा पाउँदिनँ। केही नयाँ साथी र केही तपाईँको प्रचण्डजी चाहिँ पद खानालाई मिल्या हो, बस त्यति हो।
पद खानुका लागि।
प्रचण्डजीलाई चाहिँ के भयो भने अब झुट्टो हुन्छु भनेपछि यसो मिलौँ भने हो प्रचण्डजीले। देश सङ्कट केही कारणले गर्दा भयो भने प्रचण्डजीकै कारणले देश सङ्कटमा गयो।
प्रचण्ड बाहेक अरू कसको कसको कारणले गर्दा यो देश सङ्कटमा गएको
यही तीन चारवटा टाउको कारणले गर्दा देश सङ्कटमा गएको त प्रमाणितै छ त यो देशमा। आज यो देशमा जातीय दङ्गा गराउने कसको कारणले? आज यो देशको तपाईँको यत्रो 18 खर्ब रुपैयाँ हरेक वर्ष 3 देखि 4 खरब रुपियाँ खर्च भइरहेछ। यो झगडा, यो लडाइँ, यो हतियार, यो बन्दुक, यो सब प्रचण्डजी होइन यो देशको फादर। त्यही सिद्धान्तलाई तपाईँको शिरोपर गरेर केही नयाँ साथीहरू हिँडिरहेछन्। अनि हुने के हो? दुई चारजना मान्छे आउने हुन्, मन्त्री हुने हुन्, सांसद हुने हुन्, अनि कट्टा काम, भोलि दिन फेरि आन्दोलन हुने हो। त्यो भएर यतातिर नजाउँ। अब के का लागि मिलौँ भने संविधान संशोधन गर्नलाई मिलौँ। आउनुहोस्, प्रचण्डजी पनि आउनुहोस्, बालेनजी पनि आउनुहोस्, कुलमानजी पनि आउनुहोस्, रविजी पनि आउनुहोस्, संविधान संशोधन गरौँ न। तपाईँलाई थाहा छ त, यही संविधान अनुसार गयो भने त तपाईँ सांसद बाहेक केही हुने होइन। दुई चारवटा सिट बढी ल्याउनु होला, दुई चार सिटवटा कम आउला, तर देशमा केही सुशासन कायम त हुने होइन, रोजगारी सिर्जना हुने त होइन। अब अहिले यो प्रदेश संरचना राखेर यदि हामी चुनावमा गयौँ भने त भोलि यो देशको प्रधानमन्त्री, तपाईँ पत्रकार साथी नै प्रधानमन्त्री भए पनि एक वर्षमा 4 खरब रुपियाँ पैसा त चाहियो नि, अनि कहाँबाट ल्याउने?
चाहियो?
अनि जनतामाथि के त कर थुपर्नु पर्यो, उद्योग छैन, कल कारखाना छैन, उही भन्सार कर बढाउने हो, अनि विदेशीसँग ऋण माग्ने हो, अनि प्रदेश पाल्ने हो। चाहे तपाईँ हुनुहोस्, चाहे म प्रधानमन्त्री हुनुहोस्, चाहे बालेन, चाहे रवि, जोसुकै होस्, अनि हुने चाहिँ के हो त यो देशमा? अनि बेरोजगारी, अनि त्यही भ्रष्टाचार, त्यही व्यथिति, त्यही कुरीति, त्यही बढ्ने होइन। त्यो भावना नि यतिखेर मौका छ, हामी सबै मिलौँ, संविधान संशोधन गरौँ। यो प्रदेश राख्नुपर्ने आवश्यकतै छैन, यसलाई खारेज गरौँ। प्रधानमन्त्री संसदबाट नचुनौँ, जनताबाट चुनौँ। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य बनाऊँ। राष्ट्रपति हटाएर राजा ल्याउँ, के गाह्रो भएको छ? राष्ट्रिय एकता कायम हुन्छ। हिजो राजा हुँदाखेरि हाम्रो शान के थियो? बेलायतमा जाँदा बेलायतले राष्ट्रिय बिदा दिन्थ्यो, अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपतिले रात्रिभोज दिन्थ्यो। आज देशको प्रधानमन्त्री गयो भने एउटा सिपाही आउँदैन लिनलाई, देशको अवस्था त्यस्तो भइसक्यो। पासपोर्ट कति कमजोर छ आज एकछिन हेर्नुहोस् त। अनि यस्तो अवस्था हुँदा पनि नबुझ्ने, सिर्फ त्यो सांसद पदका लागि मिल्ने हो भने त्यो मिल्नु नै पर्दैन।
तपाईँले यो भनिराख्दाखेरि माओवादी अथवा अन्यत्रका कम्युनिस्टका केही नेताहरूका कार्यकर्ताहरूले चाहिँ के भन्ने गर्नुभएको छ भने राज संस्था फर्किन्छ भने हामी 50,000 अथवा 1 लाख नागरिक सडकमा उत्रिन्छौँ र फेरि हामी देशलाई द्वन्द्वतिर लिन्छौँ भन्ने खोजिरहेका
आऊ न त, के भयो त, हामी पनि उत्रिन्छौँ। अब दण्डतिर ल्यायो भने लिस्टो लगाएर बाँधेर राख्छ जनताले।
छन्। जनताले मार्न सक्छन्?
अब जनताले छोड्दैन, जनताले पहिला पाल्या हुर्काएको हो, अब जनताले छोड्दैन। के गर्यौ त परिवर्तन? तिमीहरू गयौ, युद्ध गर्यौ, मान्छे मार्यौ, आयौ, परिवर्तन के गर्यौ त? 2056 सालमा यस्तै गरी चुनाव हुन्थ्यो। माओवादीले युद्ध सुरु गर्नभन्दा अगाडि 2048 सालमा, 2051 सालमा पनि चुनाव यस्तै त हुन्थ्यो त।
यस्तै हुन्थ्यो।
अनि यस्तै गरेर प्रदेशमा यस्तै गरेर जान पर्थ्यो, चुनाव जित्न पर्थ्यो, अनि सांसद भएको मान्छे प्रधानमन्त्री हुन्थ्यो। अहिले पनि त्यही हुन्छ। बरु पहिला प्रदेश थिएन, देश सुशासन थियो, भ्रष्टाचार थिएन। अहिले भ्रष्टाचार बढ्यो। पहिला करोडमा थियो, अहिले अरबमा पुग्यो। पहिला एकले खान्थ्यो, अहिले हजारले खाइराखेका छन्, भ्रष्टाचार गरिरहेछन्। पहिला विदेशमा मान्छे काम गर्न जाँदैन थियो, नेपालका फ्याक्ट्रीमा काम गर्थे। माओवादीले गएर बमपट्का आएपछि फ्याक्ट्री बन्द भए, अनि लेबर गर्न ज्ञाने चोर देश छोड भन्ने आज कतारमा काम गर्छ। ज्ञानेन्द्र शाह यही देशमा हुन्छ, ऊ नारा लाउने कतार पुगिसक्यो। अनि परिवर्तन यही हो। के परिवर्तन गर्यौ र फेरि हतियार उठाउँछु? उठायो भने जनताले लिस्टो लगाएर चप्काइदिन्छन् तिमीहरूलाई, सुपर ग्लु हालेर त्यहीँको त्यहीँ जाम गरिदिन्छन्। देश द्वन्द्वमा जान चाहन्न, देश अशान्तिमा जान चाहन्न, बरु सब मिलौँ, सम्झौता गरौँ। यदि त्यो चित्त बुझ्दैन भने चुनावमा जानुहोस्। सांसदको चुनाव होइन नि, मजाले राखौँ न। हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्षता चाहिन्छ कि हिन्दू राष्ट्र चाहिन्छ भनेर एउटा बाक्स त्यो गरौँ। एउटा बाक्स प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ कि होइन संसदीय व्यवस्था चाहिन्छ, त्यो बाक्स राखौँ। एक सौ बाकसमा राजा चाहिन्छ कि राष्ट्रपति चाहिन्छ, त्यो पनि राखिदेऊ न। तिमीलाई यदि माओवादीलाई चित्त बुझ्दैन भने जनताको मत त स्वीकार्नु पर्ला नि त। अनि एउटामा तपाईँको संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गर्ने, नयाँ कानुन बनाउने भनेर राखिदिउँ। अनि एउटा बाकसमा प्रत्यक्ष र समानुपातिको सङ्घको चुनाव गरेर यसैमा गरे भइगयो
यसमा तयार हुनु पर्यो।
त हामी तयार छौँ।
ओके, एउटा कुरा भनिदिनु पर्यो, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का चाहिँ राजा ज्ञानेन्द्रसँग भेटघाटका निम्ति झापामा जानुभएको फोटोहरू सार्वजनिक भएका छन्।
अब सक्नु
यो घटनालाई कसरी लिनुभएको छ तपाईँले?
नेपाली काङ्ग्रेसलाई स्वागत छ। तपाईँ प्रजातान्त्रिक पार्टी हो, तपाईँ बीपीको सिद्धान्तमा आउनुभएको छ। बीपीले भन्नुभएको थियो, यदि यो देशमा कसैले राज संस्था फाल्न आयो भने यदि मेरो घाँटी माथि राजाको घाँटी तल हुनेछ भनेर भनेका बीपीको सिद्धान्तको लाइनमा तपाईँ आउनुभएकोमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब बिस्तारै अरू पनि आउनुहोस्, सबै आउनुहोस्। अब केही एनजिओ आइएनजिओ र धर्मान्तरणमा रमाएका मान्छे एकातिर जान्छन्, राष्ट्रवादीहरू सब एकजुट हुन्छ।
फेरि तपाईँमाथि एक दुईवटा आरोप पनि छन् क्या यही विषयमा चाहिँ। पूर्णबहादुर खड्काले भेटिसकेपछि तपाईँहरूले 23 गतेबाट जुन कार्यक्रम गर्दै हुनुहुन्छ नि, तपाईँहरूले राजा बोक्न, काङ्ग्रेसले बोक्न खोज्यो, काङ्ग्रेस अगाडि गयो, त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सडकबाट चाहिँ तापिनुपर्छ भनेर चाहिँ आरोप लगायो क्या केही व्यक्तिहरूले भने।
त्यसो होइन, पूर्णबहादुर खड्काजीलाई भेटेको कुरा चाहिँ अहिले मैले थाहा पाएँ तपाईँको मुखबाट।
फेरि
अब हाम्रो आन्दोलन मलाई आज अहिले तपाईँबाट थाहा पाएँ।
फोटोहरू सार्वजनिक भएको छन्, थाहा छैन तपाईँलाई? सीसीटीभी फुटेजहरू सार्वजनिक भएको छन्,
त्यो चाहिँ अब पूर्णबहादुर खड्का नै हुन् भनेर त लेखेको छैन।
केही व्यक्तिहरू मार्फत मैले संवाद गराएको थिएँ, हो भन्नुभएको छ।
ल हो भनेपछि त धन्यवाद, स्वागत छ। अब अहिले जेन्जीका अगुवा पनि जाऊ जाउँ भनिराखेका छौ, किनभने आज नेपाली यही संस्थाका कारणले भएका हो। तिम्रो विदेशको डलरले त नेपाली बनाइदिया होइन। बुरुन्डी गएर हेर, विदेशी एनजिओ आइएनजिओ खतरा भने के हुन्छ, बुरुन्डी जाऊ एकछिन हेर त्यहाँ आज कस्तो गरिबी छ। एकछिन तपाईँको अहिले पनि तपाईँको उसमा जाऊ, अहिले पनि तपाईँको सुडान जाऊ, कस्तो हुन्छ तिमीहरूका एनजिओ। तिमीहरूले जसरी एनजिओ आइएनजिओ ल्याएर नेपालमा जुन डिस्को सिस्कोस गर्दैछौ नि, अहिले अङ्ग्रेजी सङ्ग्रेजी छाड्दैछौ नि, बुरुन्डीमा सबैले अङ्ग्रेजी बोल्छन्, गएर हेर्नु न, तर विश्वको गरिब देश हो। त्यहाँ गएर सिक, विदेशीहरूले आएर हस्तक्षेप गरे भने देशको हालत के हुन्छ सिक, अनि त्यसपछि राज संस्थामा आऊ। धन्यवाद।
होइन, बाँकी छ प्रश्नहरू, केही बाँकी छन्।
अनि सकौँ, अब सकौँ हजुर, लामो भयो।
तपाईँ युवा नेता, तपाईँहरू 23 गतेबाट आन्दोलनका निम्ति तयार भएर अगाडि बढिराख्नु भएको छ। तपाईँले भनिराख्नु भएको छ खाका सबै एक ठाउँमा आउँ भनिराख्नु भएको छ। नेपाली युवाहरूलाई नेपालमै रहन सक्ने वातावरण, नेपालमै उद्योग, नेपाली उद्योगीहरूलाई नेपालमै उद्योग खोल्ने अझ वातावरण बनाउनका निम्ति तपाईँको स्पष्ट खाका के हो?
हामीलाई स्पष्ट छ, क्लियर छ।
स्पष्ट खाका भनिदिनु।
प्रदेश संरचना खारेज गऱ्यौँ भने 18 खरब पैसा बच्छ यो 4-5 वर्ष। त्यो पैसा इन्फ्रास्ट्रक्चरमा लगाउँछौँ, स्कुल कलेजमा लगाउँछौँ, स्वास्थ्य र शिक्षा निःशुल्क गर्न सकिन्छ।
28 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म पनि परिवर्तन हुन सकेको छैन।
एकछिन सुन्नु, परिवर्तन गरौँ न त। परिवर्तन गर्नका लागि त बहुमत आउनु पर्यो, त्यही भएर त भन्दैछु त प्रत्यक्ष निर्वाचित कार्यकारी आउनु पर्यो। अर्को हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य बनाउँ न, विश्वभरिका हिन्दू र बुद्धिस्टहरूलाई नेपाल भ्रमण गरौँ भनौँ त कति आउँछ आम्दानी। आज मक्का मदिनाले आफ्नो जिडिपीको 24% तपाईँको आम्दानी मक्का मदिनाका दर्शनार्थीबाट ल्याउँछ भने विश्वका 120 करोड हिन्दूहरू छन्, झन्डै तपाईँको 60-70 करोड बुद्धिस्टहरू छन्। तिनीहरूको पवित्र स्थल त नेपालमा छ नि, यसलाई यो राज्य बनाएर भित्र्याउनु नेपालमा, अनि देश कहाँ पुग्छ? अनि स्थायित्वको कायमका लागि प्रत्यक्ष निर्वाचितमा जाउँ, स्थानीय तह गैरदलीय बनाऊ, राजनीतिक नियुक्ति बन्द गऱ्यौँ भने सुशासन कायम हुन्छ, अदालतबाट मुद्दा फैसला हुन्छन्। आज पनि 88,000 मुद्दाहरू तपाईँको आज पेन्डिङ छ। आज यो देशमा जनताले न्याय पाएको छैन। हो त्यतातिर जाउँ न त, यसरी जाउँ भन्ने हो क्या। त्यही भएर पो हामीले भने त राजनीतिक परिवर्तन मात्र होइन, आर्थिक परिवर्तन पनि सँगै जान सकिन्छ।
तपाईँले धार्मिक बौद्धहरूको कुरा सबै जोडिराख्दाखेरि गुम्बाहरूमा हतियारहरू पनि राखिएका छन् भनेर प्रश्न गरिएका छन्। गुरु जो शान्त रूपमा बस्नुपर्ने व्यक्तिहरूलाई चाहिँ लडाउने प्रपञ्च रचिएको छ। अस्ति पत्रकार सम्मेलन मात्रै गर्नुभएको थियो उहाँहरूले चाहिँ, यो घटनालाई चाहिँ कसरी
तिनीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने मैले चाहिँ आधिकारिक भनेको छैन, मलाई मेरो नाम पनि राखेछन् साथीहरूले।
हो?
तिनीहरूलाई के लाग्छ भने मैले चाहिँ के छ भन्ने प्रश्नलाई पत्रकारलाई प्रश्न गरे हो, त्यो मैले छ भनेको छैन त्यहाँ कहीँ पनि। र अर्को एउटा कुरा के हो भने स्पष्टका साथ के छ भने यो देशमा म अहिले पनि भन्न चाहन्छु, कसैमाथि कोही आरोप र प्रत्यारोपको कुरा होइन, तर ती धर्मगुरुलाई भन्न चाहन्छु म। अब लाक्यार लामाको टिम चाहिँ यो कुरामा लागेको छ। लाक्यार लामा ती व्यक्ति हुन् जसले लुम्बिनी र रामग्रामलाई 100 वर्ष बेच्नका लागि तत्कालीन मन्त्री सुदन किराँती उर्फ सुदन किराँती भन्छन्, सुदन कुमार राई हुन् जस्तो लाग्छ मलाई नाम, उहाँको मन्त्री हुँदाखेरि लक्यार लामाले ल्याएर 100 वर्ष लुम्बिनीलाई बेच्ने भनेर सम्झौता गर्दाखेरि जो आज ती धर्मगुरु भनेर आफूलाई प्रचार गर्छन् तिनीहरू नै संलग्न थिए त्यो बेच्ने कुरामा।
ओके, तिनीहरू संलग्न थिए त्यसो भए,
ल ल्याक्यार लामाको टिम त हो उनीहरू।
अनि फेरि किन उनीहरू
ल सुन्नु, त्यो भए हुनाले हामीले विशेष गरेर म र मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले गएर हेरे पनि हुन्छ, झुटो कुरा होइन, रेकर्ड गरेको र राखेको छ सार्वजनिक लेखा समितिको बैठकमा, यो बेच्न पाउँदैन भनेर पार्टी अध्यक्ष र मैले त्यो कुरा राखेपछि त्यही दिन समितिको बैठकले लुम्बिनी र रामगढलाई बेच्नु हुँदैन भनेर समितिको सभापतिले सिग्नेचर गरेर रोकेको हो हामीले। त्यो दिन यी गुरुहरू कहाँ थिए? जब भगवान गौतम बुद्धको लुम्बिनी र रामग्राम बेच्दाखेरि बेच्ने कुरामा ल्याक्यार लामाको टिम आएको थियो, बेच्ने कुरामा ल्याक्यार लामा र यी धर्मगुरुहरू
हो बेच्ने कुरामा ओके
जो अहिले शेर्पा के भन्छन् नि, ती कोषाध्यक्ष हुन् पहिला लुम्बिनी विकास कोषको, तिनैको प्रस्ताव हो हिजो रामग्राम बेच्ने।
शेर्पा भनिरहेका छन्। ओहो,
यी बाहिर वस्त्र लगाएर हुन्छ? कहाँ थिए त्यतिखेर? हामीले खै त म त बुद्धिस्ट त होइन त, म त हिन्दू हो त। खै हामीले मेरो अध्यक्ष त बुद्धिस्ट होइन नि त, किराँत हो नि त मेरो अध्यक्ष राजेन्द्र लिङ्गदेन।
हो।
हामी दुईटाले त्यो दिन सार्वजनिक लेखा समितिमा यो बेच्न पाइँदैन धर्मको भन्दाखेरि एउटा यी धर्मगुरुले धन्यवाद पनि भनेनन्।
आज फेरि तपाईँहरू सबैलाई
यिनीहरू बेच्नलाई टिम बनाएर आएका थिए लेकर लामाहरू। लेकर लामा त त्यो भिडियो पनि देखिन्छ, हेर्नुहोस् त्यहाँ बैठकमा लार्केल लामा जो पेस्तोल बोक्ने मान्छे हो नेपालमा, धर्म बुद्ध धर्मावलम्बीको कुरा गर्ने पेस्तोल बोकेर हिँड्ने।
लार्केल। हो।
त्यो भए हुनाले यो कुरामा हेर्नुहोस्, हिजो बचाउँदाखेरि हामीहरूकै कारणले बच्या हो। त्यो भए हुनाले यो धर्मगुरु भनेको हामी जहिले पनि बुद्धिस्ट हिन्दू किराँतको पक्षमै छौँ। आज यो देशमा हामीलाई बुद्धिस्टहरू भनेर हामीले बुद्धिस्टकै पक्षमा छौँ। हाम्रो पार्टीको त सिद्धान्तै छ त हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य। हामी त्यहाँभन्दा बाहिर जान चाहनु, तर केहीलाई के लाग्छ भने नेपालका बुद्धिस्टहरूलाई राप्रपाभन्दा बाइकट गर्न पाइदिया भइदिया भए भन्ने त्यो धर्मगुरुका ड्रेस लाउने एनजिओको रकम खानेहरूको ग्याङ हो त्यो। त्यो वास्तविक धर्मगुरु होइनन् तिनीहरू।